सम्मान गर्छ, सबै संस्कृतिहरूलाई उत्तिकै माया र सम्मान गर्छ। र हामी भन्छौँ एकले अर्कालाई सम्मान गरेर बसौँ, एकले अर्कालाई माया गरेर बसौँ, सद्भाव कायम गरेर बसौँ, हामी सहिष्णुता कायम गरेर बसौँ। यो आँगनमा क्रिस्चियनहरू पनि रमाउँ, यो आँगनमा हिन्दूहरू पनि रमाउँ, यो आँगनमा किराँतहरू पनि रमाउँ, यो आँगनमा मुस्लिमहरू पनि रमाउँ, यस्तो सबै मिलेर रमाउने आँगन बनाएर हामी बसौँ। यो हाम्रो धरानको विशेषता हो। यो हाम्रो विशेषतालाई कायम गरेर अगाडि बढौँ। म यो आह्वान र अनुरोध पनि गर्न चाहन्छु। हामीले कसैले कसैलाई कसैप्रति घृणाभाव पैदा गर्ने, फैलाउने काम हामीले गर्दा पनि नगरौँ, होइन? हामीले क्रिसमस उत्सव मनाउँदै गर्दाखेरि अरू कुनैको आलोचना गर्ने वा अरू कसैले आफ्नो धार्मिक उत्सव मनाउँदै गर्दा अर्कोमाथि हिरो छेप्ने काम गर्न हुँदैन। हामी यो धरानको चाहिँ नि समाज भनेको मिश्रित समाज छ। धार्मिक समुदायको हिसाबले हेर्दा पनि मिश्रित समुदाय छ, हेर्नुहोस्, होइन? यहाँ चर्चमा जाने मान्छे पनि उत्तिकै छन्, मन्दिरमा धाउने मान्छे पनि उत्तिकै छन्, अनि ढुङ्गा पुज्ने, थान थपना पूजा गर्ने, किराँती संस्कृति बोक्ने धार्मिक समुदाय पनि उत्तिकै छन्। यी सब मिलेर बसेको छ अहिले, होइन? चर्चको कार्यक्रममा सबै मान्छे देखिन्छन्, चर्चका मान्छे पनि अरू सांस्कृतिक धार्मिक कार्यक्रम उत्तिकै देखिएको छ। त्यसैले गर्दा यो कुरालाई मनन गर्दै हाम्रो धार्मिक एकता, सांस्कृतिक सद्भाव, यो कुरालाई कायम गर्दै अगाडि बढौँ। धरान उपमहानगरपालिकाले समान नजरले सबै जातीय समुदायहरूलाई, सबै सांस्कृतिक समुदायहरूलाई, सबै धार्मिक समुदायहरूलाई संविधानको मर्म र भावअनुसार सम्मान गर्दै अगाडि बढ्ने प्रतिबद्धता सहित यो क्रिसमस कार्यक्रममा तपाईँहरूले निम्ता गर्नुभयो। धरान उपमहानगरपालिका र धरान उपमहानगरपालिका सबै वडाहरूलाई सहभागी हुने अवसर प्रदान गर्नुभयो। म आयोजक टिमलाई धन्यवाद, बधाई, शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।